प्रिय दर्शकवृन्द नमस्ते। आज म तपाईहरूलाई प्रत्यक्ष भिडियोबाट नै रोड कन्स्ट्रक्सन गर्दाखेरि कसरी एकदम बलियो र इन्जिनियरिङ मापदण्डमा कम्प्याक्सन गर्न सकिन्छ, कि यो ठाउँमा कसरी कम्प्याक्सन भयो, मजबुत भयो, बलियो भयो र इन्जिनियरिङ मापदण्डको भयो भन्ने कुराहरू पत्ता लगाउन के के टेस्ट गरिन्छ भन्ने बारेमा भिडियोसहित देखाउन लागिरहेको छु। प्रिय दर्शकवृन्द, आउनुहोस् एकछिन तपाईलाई म प्रत्यक्ष साइट भिडियोबाट नै प्रत्यक्ष जानकारी गराउने छु। प्रिय दर्शकवृन्द, अहिले म यहाँ सबबेस गरिरहेको ठाउँमा र कसरी सबभन्दा सुरुमा वाटर रोलिङ गर्ने र त्यस पछाडि मेटेरियलहरू मिलाउने, ग्रेडरले सम्याउने र थिकनेस वाइज लगाउने र रोलरले रोलिङ गर्ने जस्ता कामहरूको बारेमा भिडियोबाट देखाउन चाहिरहेको छु। प्रिय दर्शकवृन्द, तपाईहरूले यसरी रोड मजबुत र बलियो बनाउन सक्नुहुनेछ ताकि त्यो रोड कसरी बलियो छ अथवा कम्प्याक्सनेबल छ र इन्जिनियरिङ मापदण्डमा छ भन्ने कुराहरू थाहा पाउनको लागि तपाईले यसरी सुरुमा वाटर ब्राउजिङ गरी सबबेसहरूलाई लेइङ गर्ने र लेइङ गरिसकेपछि कम्प्याक्सन गर्ने र रोलिङ गर्ने र प्रुफ रोलिङ गर्ने र त्यस पछाडि यो रोलिङ गरिसके पछाडि यो सर्फेस ड्राई भइसकेपछि कम्प्याक्सन भयो र निश्चित मापदण्ड र क्वालिटी कन्ट्रोल अथवा गुणस्तरको भयो कि भएन भनेर यो सर्फेसमा तपाईले यसरी सेन्ड रिप्लेसमेन्ट मेथड अन्तर्गत फिल्ड ड्राई डेन्सिटी भन्ने टेस्ट गर्न सक्नुहुनेछ। यो एफडिटी टेस्ट भनेर पनि भन्न सकिन्छ। एफडिटी टेस्ट भनेको फिल्ड ड्राई डेन्सिटी हो। प्रिय दर्शकवृन्द, यो अत्यन्तै राम्रो, भरपर्दो र एकदमै आवश्यक इन्जिनियरिङ ल्याबोरेटरी टेस्ट हो। फिल्ड ड्राई डेन्सिटी टेस्ट यसले चाहिँ यस रोडको लेयरहरू अथवा subbase, subbase, base course, embankment filling र ब्याक फिलिङ जुनसुकै लेयर भए पनि त्यो लेयरमा आवश्यक मापदण्ड कम्प्याक्सन जस्तै 93, 95, 98 जस्ता हाम्रो इन्जिनियरिङ मापदण्डका कम्प्याक्सन पर्सेन्ट हुन्छ र त्यो कम्प्याक्सन पर्सेन्ट पुग्यो कि पुगेन भनेर यही फिल्ड ड्राई डेन्सिटी टेस्ट गरेपछि थाहा हुन्छ। त्यसो त प्रिय दर्शकवृन्द, फिल्ड ड्राई डेन्सिटी गर्न अगाडि हामीले फिल्ड ड्राई डेन्सिटी टेस्ट गर्नुको उद्देश्य यो रोड एकदम बलियो, मजबुत र इन्जिनियरिङ मापदण्डमा राखेर गरिसके पछाडि त्यो रोडहरू फाट्ने, पोटहोल पर्ने, भविष्यमा गुणस्तरहीन हुने जस्ता समस्याबाट हामीले यस फिल्ड ड्राई डेन्सिटीमा कम्प्याक्सन पुर्याएर अगाडि बढ्यो भने हामीलाई यस रोड गुणस्तरको बन्ने आशा गर्न सक्छौँ अथवा गुणस्तरको रोड बन्नेमा विश्वस्त हुन सकिन्छ। प्रिय दर्शकवृन्द, यो फिल्डबाट देखिराख्नु भएको छ, हाम्रो ल्याबोरेटरी साथीहरूले सेन्ड रिप्लेसमेन्ट मेथड अन्तर्गत फिल्ड ड्राई डेन्सिटी चेक गरिराख्नु भएको छ। यो सर्फेस सबबेस लेयरको सर्फेस हो भने यसलाई राम्रोसँग प्रुफ रोलिङ गरिसके पछाडि इन्जिनियरहरूले यसमा फिल्ड ड्राई डेन्सिटी गरेपछि यसमा कम्प्याक्सन पुगेको छ कि छैन भनेर चेक गरिराख्नु भएको छ। र यहाँ होल खनेर अब सबबेसको थिकनेस अनुसार 15 सेन्टी, 20 सेन्टी, 25 सेन्टी आवश्यक डिजाइन अनुसार थिकनेस राखिएको हुन्छ र यसै थिकनेस अनुसार होल खनेर त्यहाँभित्रका होलबाट सबबेसका मेटेरियलहरू निकालिन्छ र 15 सेन्टी डिजाइन अनुसार 15 सेन्टी छ भने 15 सेन्टी, 20 सेन्टी छ भने 20 सेन्टी, जस्तै यहाँ 15 सेन्टी डिजाइन गरिएको छ र 15 सेन्टी होल खनेर त्यहाँबाट निस्किएका मास, ढुङ्गा, माटो जे हुन्छ त्यो मासलाई पुरै मास टोटल वेट गरिसके पछाडि त्यसमा सेन्ड।
क्योरिङ गरिन्छ र स्यान्ड क्योरिङ गरिसकेपछि आफ्टर स्यान्डलाई रोकिन्छ र त्यस पछाडि झरिसकेको स्यान्डलाई फेरि जोखिन्छ र यस्तै तरिकाले फिल्ड ड्राई डेन्सिटी क्यालकुलेसन गरिन्छ। र प्रिय दर्शकवृन्द, लास्टमा ल्याबको रिलेटेड एमडिडी र ओएमसीसँग र फिल्डको ओएमसी र एमडिडीसँग क्यालकुलेसन गरेर र एग्रिगेटको पर्सेन्टहरूलाई स्पेसिफिक ग्राभिटीसँग पनि रिलेसन गरेर क्यालकुलेसन गरेर 95, 98 पुग्यो कि पुगेन भनेर यसरी डेन्सिटी प्रुफको साथ क्यालकुलेसन गरेर आवश्यक उक्त फिल्डलाई जज गर्न सकिन्छ। र यो ठाउँमा कम्प्याक्सन पुगेको छ या पुगेको छैन र यसलाई थिकनेस लगायत ग्रेडेसन र कम्प्याक्सन पर्सेन्ट सबै हेर्न सकिन्छ। प्रिय दर्शकवृन्द, तपाईँले रोड बनाउँदै हुनुहुन्छ भने उक्त रोडमा subbase, subgrade, embankment filling, back filling र वेट मिक्स म्याकाडम, बेस कोर्स जस्ता विभिन्न पेभमेन्टका प्रक्रियाहरूलाई सजिलैसँग फिल्ड ड्राई डेन्सिटी चेक गरेर उक्त सर्फेस बलियो छ अथवा कम्प्याक्सन छ कि छैन भन्ने कुरा पनि पत्ता लगाउन सक्नुहुन्छ। प्रिय दर्शकवृन्द, यसरी सर्फेसहरू तयार पार्नुभन्दा अगाडि विभिन्न इक्विपमेन्टहरूबाट रोलिङ, ग्रेडिङ र वाटर ब्राउजिङ साथसाथै स्टिल व्हिल रोलरले मजासँग 10देखि 15-20 पास गरेर आवश्यक कम्प्याक्सनको लागि कम्प्याक्सन रोलिङ गरिन्छ र रोलिङ गरिसकेपछि केही सर्फेस ड्राई अवस्थामा आइसकेपछि उक्त फिल्ड ड्राई डेन्सिटी यसरी चेक गर्न सकिन्छ। प्रिय दर्शकवृन्द, र फिल्ड ड्राई डेन्सिटी निकाल्दाखेरि विभिन्न कुराहरू ध्यान दिनुपर्ने हुन्छ। आवश्यक इक्विपमेन्ट जस्तै सार्ने, सफा गर्ने ब्रस, डेन्सिटी सिलिन्डर र वेट ब्यालेन्स जस्ता स्ट्यान्डर्ड स्यान्ड अनि खन्ने चिजल, छिनो, म्यालेट, ह्यामर जस्ता विभिन्न इक्विपमेन्टहरू पनि आवश्यकता पर्दछ भने उक्त स्ट्यान्डर्ड स्यान्डलाई क्यालिब्रेसन गरेर स्यान्डको डेन्सिटी र स्पेसिफिक ग्राभिटी लगायत डेन्सिटीका सेट जस्तै 20 mm sieve size, tray जस्ता विभिन्न आवश्यकताहरू, इक्विपमेन्टहरूको आवश्यकता पर्छ। प्रिय दर्शकवृन्द, यसरी हामीले फिल्ड ड्राई डेन्सिटीहरू साइटमा राम्रोसँग गर्न सकिन्छ र एकुरेसी हेर्न सकिन्छ। कम्प्याक्सन र रोलिङ डेन्सिटी निकाल्ने धेरैवटा प्रिन्सिपलहरू, मेथड भए पनि एक्चुअली सबग्रेड, सबबेस र बेस कोर्स, इम्ब्याङ्कमेन्ट फिलिङ र ब्याक फिलिङहरूमा स्यान्ड रिप्लेसमेन्ट मेथड नै एकदमै सजिलो र प्रभावकारी र IS स्ट्यान्डर्डमा एकदमै भरपर्दो टेस्ट विधि हो फिल्ड ड्राई डेन्सिटी। यसरी प्रिय दर्शकवृन्द, कम्प्याक्सन पछाडि डेन्सिटीहरू पुगेको ठाउँमा सर्फेसहरू एकदम राम्रो स्मुथ हुने र भविष्य।
सिभिल इन्जिनियरिङ कामहरू गर्दाखेरि एकुरेसी मापदण्ड अनुसारको ल्याबोरेटरी टेस्टहरू हुन्छ र यी टेस्टहरूलाई परिपालना गरेर गरियो भने रोड अवश्यै बलियो हुन्छ। प्रिय दर्शक।